एकदम खुल्ला छ मौसम भन्नुपर्छ है। ल साथीहरू नमस्कार छ है सबैजना। आज विशेष ठाउँमा आइएछ भन्दा पनि यो के भन्छ, यो तल पनि तल कालठुटा भनौँ न, कालठुटाको ठाउँमा यहाँ गैरबारी मनबहादुरजीको जम्मूको ठुलो दार रहेछ। उहाँ चिर्न नसकेर चार पात यहाँनिर राख्नु भएको छ। आज यसलाई चाहिँ मेसिन लगाएर चेनसो मेसिनले, यहाँनिर चेनसो मेसिन देख्नुहुन्छ। अब नक्सा पनि लगाइसकिएछ। ल साथीहरू स्टार्ट भयो यहाँ मेसिन। इन्जिन तात्दैछ, केही तताउनु पर्छ इन्जिन, किनभने यो ठन्डीमा धेरै चिसो छ। इन्जिन नतातेसम्म मेसिनलाई लोड पर्छ। यहाँ यो जम्मूको दार हो, यसलाई चार भाइ बनाउने घर ल्याएर चाता बनाउने हो, यो ठाउँ चाता टिमको लागि। घाम लाग्ने मान्छेहरू घाम हल्का हल्का।
साथीहरू, ए बल्लै दुई भाइ बनाइयो है, दुई भाइ बनाइयो। अब फेरि यसलाई पनि दुई तलै भाइ भाइ भनेपछि चारवटा हुन्छ। त्यसपछि घरमा लगेर बल्लै साटा चिर्ने, डेढ कति डेढ तिनको हुन्छ, डेढ चारको बस्छ होला। यसो वाइनकोतिर पारी घाम लागिरहेछ, छक्क घाम लागेको छ साथीहरू। आकाश खुलेछ है आज, एकदम खुल्ला छ मौसम भन्नुपर्छ है। ल साथीहरू, अब दोस्रो पनि दुई भाइ भयो, अब तेस्रोलाई चिर्न बाँकी छ है। अब यहाँनिर मोबिल भर्नु पर्यो। चेन ओइल नभएर के गर्ने, काम चलाउ यस्तो। यो मोबिल कालो मोबिल हो है, मिक्स गरेको है, चेन ओइल पनि हो। जिपी मोबिल चेन ओइल भनेर लेखेछ। यो पनि हो। यो पेट्रोल, यसमा टुटी ओइल मिक्स गर्नुपर्छ। एक लिटरमा 40 ml mix गर्नुपर्छ है, मिसाउनु पर्छ क्या। त्यही भएर मिसाएको भएर यो रातो भएको। धेरैले पेट्रोल किन यति रातो भयो भन्छन्, टुटी ओइल मिसाएर हो यस्तो भएको। अलि पुरानो भयो भने त अलि बढी पनि मिसाउनु पर्छ, 50% पुऱ्याउनु पर्छ, 40 होइन 50 ml जति। मेसिन पुरानो पुरानो हुँदै गयो भने। यहाँ भर्ने हो, कति छ? ए घटे होइन छ अन्त। त्यही पनि राखिहालौँ, भरौँ। पहिलाको त्यो सस्तो खाले मेसिन 20,000 25,000को त यति खान्छ पेट्रोल त। तर यो चाहिँ ब्राजिल कम्पनीको चेनसो हो, यसले एकदम दिन 4-5 लिटरले मस्त काम गर्छ। अब सकिनु लाग्छ, एउटा मात्रै बाँकी छ। ल हे काम फिनिस भयो है।
एक भाइ थियो, चार भाइ भयो। हेर्नु साथीहरू, अब घरतिर जाने हो।